हेलो, नमस्ते, छ्याज्यालो सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो मिनी भ्लगमा। आजको भ्लगको सुरुवात चाहिँ मेरो ठुलो भदैबाट गर्न चाहन्छु। खुबै खुसी भइरहेको छ है पानीमा उफ्रिन पाएर। अनि आज चाहिँ म र बाबु चाहिँ बाहिर हल्का सपिङको लागि, ग्रोसरी सपिङको लागि गएका थियौँ। त्यो बेलामा चाहिँ उसलाई मनपर्ने जुस चाहिँ उसले राखिहाल्यो है बास्केटमा। अनि त्यसपछि ल म सक्दिनँ है लिन, गह्रौँको भइसक्यो, ल आफै लिऊ भनेको त ओके फुपू भन्यो। अनि त मलाई सुपुर्लुक्क हेरेर "Oh no, it's so heavy फुपू" गर्दैछ कि बिचरा। मासुहरू हेर्दै जाँदाखेरि चाहिँ ठ्याक्क मैले यति ठुलो विङ्स देखेँ कि ओ के को रहेछ भनेको चाहिँ टर्कीको रहेछ है साथीहरू यो चाहिँ। अनि त्यसै गरेर ओ हेर्नु न, मेरो ठुलो भदै चाहिँ आफ्नो मनपर्ने टोइज पाएर खुसी हुँदैछ कि है, उफ्रिँदैछ खुसीले। अनि त्यसपछि मैले लटरीको टिकट पनि लिएँ है, तर भाग्य त कस्तो छ है, मलाई यत्रो पाँचवटा लिएँ तर एउटा पनि परेन है। त्यसपछि चो म अनि बाबु चाहिँ बाबुको बर्थडेको लागि चाहिँ केक अर्डर गर्नतर्फ लाग्यौँ। अनि 85 डिग्री भन्ने चाहिँ एउटा बेकरी रहेछ, त्यसमा चाहिँ एकदमै मिठो मिठो पाउँदो रहेछ कि। अनि त्यसपछि मलाई पहिले भन्नुभएको थियो कि एकचोटि चाहिँ दादाले मलाई यहाँको केक चाहिँ एकदमै मिठो हुन्छ, खानु पर्यो भन्दाखेरि चाहिँ त्यो के अरे बेकरी चाहिँ बन्द थियो। त्यही भएर चाहिँ अब साहसको बर्थडेमा चाहिँ त्यहीँबाट केक अर्डर गर्नुपर्छ है भन्नुभएको थियो कि, त्यही भएर चाहिँ जो म बाबु चाहिँ त्यहाँ केक अर्डर गर्नतर्फ लाग्यौँ। अनि त्यही बेलामा चाहिँ कति मिठो मिठो देख्यौँ नि त, अनि खान मन लागिहाल्छ। अर्डर गर्नु गएको तर हामीलाई मन मन परेर एक कुन्टा बोकेर आग्यौँ है आफ्नो लागि चाहिँ। अनि चाहिँ हामी घरतर्फ लाग्यौँ। मौसम त त्यस्तै हो साथीहरू, हेर्नुहोस् है। अनि त्यसपछि हामी घरतर्फ लाग्यौँ। अनि क्रिसमस थियो कि त्यो दिनमा, अनि क्रिसमस भएको कारणले गर्दाखेरि घर पुग्ने बित्तिकै साहसको दिदीबहिनी है, सोल्टिनीहरू, दिदीको छोरी के है, हाम्रो दिदीको दुईजना छोरी नानीहरू चाहिँ नि घरमा आउनुभयो। अनि त्यसपछि साहसलाई चाहिँ क्रिसमस प्रेजेन्ट दिनुभएको थियो है दिदीबहिनीले। अनि ऊ चाहिँ पुरा खुसी हुँदै खोलिरहेको छ, एक्साइटेड भएर, ओहो खुसी भएर मलाई देखाउँदैछ भिडियोतिर। अनि त्यसपछि अब साहसको पालो, उसले चाहिँ आफ्नो दिदीलाई क्रिसमस प्रेजेन्ट भनेर मेरी क्रिसमस भन्दै दिँदैछ। अनि दिदी चाहिँ यस्तो खुसी भएर है, नानीले त वाउ my favourite Kuromi भनेर मलाई देखाउन आइरहेको थियो है। अनि त्यसपछि यो चाहिँ कान्छीलाई, कान्छी सोल्टिनीलाई उसले चाहिँ मेरी क्रिसमस भन्दै दिँदैछ, thank you भन्दैछ है कान्छीले चाहिँ। अनि बेबी भनेर खुसी हुँदैछ। कान्छीलाई चाहिँ बेबी एकदमै मनपर्छ कि, अनि उसको क्रिसमस प्रेजेन्ट पनि बेबी नै दियो। अनि आज हामीले चाहिँ क्रिसमस कसरी मनायौँ भन्दाखेरि चाहिँ मोमो बनाएको थिएँ कि घरमा, अनि मोमो बनायो अनि खाना बस्यौँ हामी फ्यामिली चाहिँ। अनि क्रिसमस भाइब्स दिनको लागि हेर्नु न कोकमा पनि स्यान्टा है। अनि त्यसपछि कोक र मोमोको कम्बिनेसन भनेको त बुझिहाल्नुभयो तपाईँले होइन। अनि मेरो दाइले चाहिँ ल तिमीहरू बसिराख है, म चाहिँ तिमीहरूको भिडियो गरिदिन्छु भन्नुभयो कि। अनि हामी चियर्स गऱ्यौँ अनि मेरी क्रिसमस भन्दै चाहिँ हामी खायौँ। तर हेर्नु न यो फुच्चे पनि के गुन्डा के अरे मोमोको भित्रभित्रको चाहिँ नखाने, बाहिर बाहिरको चाहिँ खाँदा यमी सो यमी भनेर इन्जोय गरिरहेको छ है। उसले इन्जोय गर्दाखेरि चाहिँ हामीलाई छुट्टै खुसी लाग्छ कि। अनि आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। Thank you so much for watching this video till the end. Bye.